भनेको वर्दी बिनाको प्रहरी हो, कालो कोट बिनाको वकिल हो, निमुवाको आवाजको नाम हो रवि लामिछाने। तर म के भन्न चाहन्छु भनेपछि हामी युवाहरू, हामी जनताहरू जहिले पनि बोल्न सक्दैनौँ, अर्को बोल्दैला ऊ बोल्दैला भन्छौँ। तर तपाईँलाई थाहा छ यो देश बिग्रिनुको कारण खराब व्यक्तिको आतङ्क मात्र नभई हामी जस्तो सोझो मान्छेको मौनता पनि हो। त्यसैले म भन्छु, हामीलाई जहिले पनि नेताहरूले जागिर लगाइदिन्छु, बढाइदिन्छु, ए हु भनेर होइन, यो स्वतन्त्रको लागि परिवर्तन नाममा हामीलाई खेलाए, युज गरे होइन। हाम्रो यो जनयुद्ध गरे प्रचण्डज्यूले, जनयुद्धमा प्रचण्डज्यूले गरेर परिवर्तन आयो। के आयो? जसले हतियार बोकेको मान्छे अहिले गाडी मुखमा माला बोकिरहेको छ। हतियार बोकाउने मान्छेहरू अहिले अरूको गाडीमा मजाले चलिरहेको छ। उसको दिदी बहिनी छोरी ज्वाइँ साहब सब अहिले मन्त्री खाएको छ। अब के हो यो? यो के हो पारा? यो भएन। अनि यो जनआन्दोलन 65 63को आन्दोलन के को आन्दोलन हो? परिवर्तनको लागि के परिवर्तन आयो? स्वतन्त्रको लागि आयो। के स्वतन्त्र आयो? नागरिकता विधेयक स्वतन्त्र हो कि विधेयक स्वतन्त्र हो? के स्वतन्त्र हो? बोल्न नपाउने, केही गर्न नपाइने। त्यसैले म भन्न चाहन्छु दोस्त साथीहरू सबै, मेरा जाति, मेरा दिदीबहिनी, मेरा दाजुहरू, हामी सत्यको लागि लडौँ, अन्यायको लागि लडौँ। अब हामी उठ्नुपर्छ, हामी लड्नुपर्छ, हामी मरेर बोल्ने होइन, अब अहिले नै बोल्नुपर्छ। मैले त्यसलाई के दिएँ भन्ने बुझ्नु पर्यो। यति भन्दै म यहाँबाट बिदा चाहन्छु।
धन्यवाद। युवा आवाज, युवा आक्रोशलाई तपाईँहरू सामु राखेर गइसक्नु भएको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता सुरेश गिरीज्यूलाई आफ्नो छोटो 2 मिनटको मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार सम्पूर्ण उपस्थिति आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट नमस्कार। आज यसरी सडकमा हामी दिनरात नभनिकन केका लागि आहाम र अन्यायका विरुद्ध लड्नलाई न्याय दिलाउनका लागि आहाम हो कि होइन? यो भोलि मात्रै यदि रवि लामिछाने सत्य तथ्य छानबिन गरिया हुनु भएन भने यो दुई तिहाईको सरकार, दुई तिहाई जनता सडकमा ओर्लेका छन्। अब यो जनताले सिंहदरबार कब्जा गर्नेछन्। भोलि होसियार भएर तुरन्त रिहा गर्नका लागि यहाँबाट चेतावनी दिन चाहन्छु। दिन रात ध्यान किन बलात्कार, हत्या, हिंसा भएको छ भने यो व्यवस्था ठिक छैन। यो व्यवस्था नै खराब भएको कारणले गर्दा